आइसिसी विश्वकप 2026मा नेपालले तेस्रो पटक सहभागिता जनाएको थियो। चारवटा खेलमा नेपालले तीनवटामा पराजित हुँदै एउटा मात्र खेल हिजोमा विजय प्राप्त गरेको थियो। स्कटल्यान्डसँगको खेलमा नेपालले 7 विकेटको जित हात पारेको थियो। तर यी सबै खेलहरूमा नेपालले गर्नुपर्ने जतिको प्रदर्शन थियो त्यो प्रदर्शनहरू नभएको भन्ने विषयमा पनि विभिन्न आलोचना साथसाथै प्रदर्शनको राम्रो पक्षहरू पनि खोतलिएको छ र विभिन्न कुराहरू पनि यसमा कमजोरीहरू भएको भन्ने विषयहरू पनि अगाडि आइरहेको अवस्थामा यति बेला हामी नेपालको समग्र यो क्रिकेट क्षेत्रको बारेमा 3 दशकदेखि निहाल्दै आउनुभएका व्यक्ति हुनुहुन्छ र उहाँ चाहिँ विशेष गरी राष्ट्रिय समाचार समितिका कार्यकारी निर्देशक पनि हुनुहुन्छ भने पूर्व अध्यक्ष समेत रहनु भएको थियो नेपाल पत्रकार महासङ्घको। र 3 दशकभन्दा यता नेपाली क्रिकेट क्षेत्रले गरेको सफलता, असफलता, कमजोरी र विश्वकपमा जनाएको सहभागिताका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ धर्मेन्द्र झा, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
नमस्कार।
अब विश्वकपमा नेपालले चाहिँ जुन चारवटा खेल खेल्यो होइन, चारवटा खेलमा चाहिँ तीनवटा पराजय, एउटा जित हिजो हात पार्यो। योलाई अलिकति विश्वकपमा नेपालले यो तेस्रो पटकको सहभागितामा सहभागिता जनाइराख्दाखेरिको यो सम्पूर्ण रूपमा प्रदर्शनलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, सबैभन्दा पहिला त म यो 14 वर्षपछि, 12 वर्षपछि नेपाली क्रिकेटले सुखद प्रारम्भ पनि गर्यो र सुखद प्रारम्भसँगै सुखद अन्त्य पनि गरेको छ। र हिजो नेपालले स्कटल्यान्डलाई 7 विकेटले पराजित गरेर यो खेलको चाहिँ एक किसिमले वर्ल्ड कपको आफ्नो सहभागिताको यसपटकको 2026 को लागि चाहिँ सुखद अन्त्य गरेको छ। म यसका लागि बधाई दिन चाहन्छु खेलाडीहरूलाई। हामीले नेपालीलाई एक किसिमले सन्तोष गर्ने अवसर प्राप्त भएको छ। म यसका लागि बधाई दिन चाहन्छु। तर यो सँगै थुप्रै प्रश्नहरू उठेका छन् हाम्रो क्रिकेटको बारेमा। पछिल्लो सन्दर्भमा के छ भने क्रिकेट एउटा यस्तो खेलका रूपमा विकसित भएको छ वा यस्तो इभेन्टका रूपमा विकसित भएको छ जोसँग सम्पूर्ण नेपाली जोडिएका छन् र जोडिन चाहन्छन्, होइन। प्रत्येक ठाउँमा के छ भन्दाखेरि यो नेपालीले आश गर्ने एउटा केही एउटा उपलब्धि प्राप्त गर्ने अवसरहरू अन्यत्र नहुँदाखेरि क्रिकेट एउटा यस्तो माध्यम बनेको छ कि जहाँबाट नेपालीले सन्तुष्टि प्राप्त गर्न खोज्छन्, आश प्राप्त गर्न खोज्छन् र त्यो आफूले सोचे जस्तो परिणाम प्राप्त भइदिएन वा आफूले अपेक्षा गरेको जस्तो स्थिति भइदिएन भने दुःख लाग्नु स्वाभाविकै हो। यसलाई हामीले अन्यथा लिनु हुँदैन। र त्यो दुःख लाग्दाखेरि चाहिँ केही कमेन्टहरू आउँछन्, केही सुझावयुक्त धारणाहरू आउँछन्। यसलाई नेपाली क्रिकेटले चाहिँ आम नेपालीको आफूहरूप्रतिको, नेपाली क्रिकेटका खेलाडीहरूले आफूहरूप्रतिको माया स्नेहका रूपमा बुझ्नुपर्छ। यसलाई आलोचनाका रूपमा चाहिँ लिनु हुँदैन भन्ने मेरो सम्बन्धित पक्षहरूलाई आग्रह हो। नेपालको जहाँसम्म क्रिकेट छ, अब पनि हामीले मन जित्यौँ खेल हार्यौँ भन्ने अवस्थाबाट मुक्ति पाउनुपर्छ कि पर्दैन, त्यो व्यवस्था त्यो भला भयो कि भएन, होइन। हाम्रो नेपाली टिमको कुरा के भयो भने हामी प्रेडिक्टेबल नै हुन सकेनौँ कि हाम्रो अहिलेसम्मको अवस्थामा हामीले राम्रो गऱ्यौँ, राम्रो गऱ्यौँ, राम्रो गऱ्यौँ, राम्रो गऱ्यौँ र परिणाम चाहिँ के छ भने हाम्रो पक्षमा आइरहेको हुँदैन कतिपय सन्दर्भमा, होइन। र आम नेपालीले हाम्रो खेलकुदको स्तर हेर्छन्, क्रिकेटको स्तर हेर्छन्। क्रिकेटको स्तर त राम्रै देखिन्छ, ब्याट्सम्यानहरू राम्रै छन्, बलरहरू राम्रै छन्, होइन, विश्वमै चिनिएका छन्। तर जब परिणामको अपेक्षा गरेर बसेका टेलिभिजन स्क्रिन अगाडि रहेका दर्शकहरूले आफू अनुकूलको परिणाम जब आउँदैन र आफूले विश्वास गरेको टिमले जब आफ्नो विश्वासमा खरो उत्रिन नसकेको अवस्थामा चाहिँ निश्चित रूपमा पनि दुःख लाग्नु स्वाभाविक हो। जस्तै यसपटकको मलाई लाग्दछ, पहिलो गेम बेलायतसँगको गेम नेपालको अत्यन्तै राम्रो भयो, होइन, ठिक छ, 4 रनले हार्यो, जित्नु पर्थ्यो, होइन, तैपनि सम्पूर्ण नेपाली दर्शक लगायत सम्पूर्ण विश्वले चाहिँ नेपाली क्रिकेटको प्रशंसा नै गरेको छ। जब इङ्ल्यान्ड जस्तो खेलमा, इङ्ल्यान्ड जस्तो देशसँगको खेलमा जम्मा 4 रनले पराजित भएको छ र अन्तिम ओभरसम्म खेल गएको छ, होइन। र त्यहाँ तर त्यही निरन्तरता अगाडि कायम किन राख्न सकिएन त? स्टेडियम त त्यही हो, स्टेडियम त्यही हो, क्राउड पनि त्यही हो, होइन। र तपाईँको करिब करिब सर्कमस्टान्सेस पनि त्यही हो र यो पिचको फरक भयो होला अलिकति। पिचको फरक हुँदाखेरि नेपाललाई मात्रै पिचको फरक हुन्छ त, अरूलाई फरक हुँदैन। हामीले अलिकति सोच्नु, त्यसले कन्सिस्टेन्सीको अभाव देखियो कि यहाँनिर चाहिँ एक प्रकारको प्रदर्शनको कन्सिस्टेन्सीको अभाव कतै न कतै चाहिँ देखिएको छ। यसमा चाहिँ नेपाली क्रिकेटका जिम्मेवारहरूले, नेपाली क्रिकेटका व्यवस्थापनसँग जोडिएका समूहहरूले, नेपाली क्रिकेटसँग जोडिएका थिङ्क ट्याङ्कहरूले चाहिँ सोच्नु चाहिँ पर्छ र हामीले अलिकति नयाँ ढङ्गले चाहिँ पुनर्संरचना गर्नुपर्ने हुन्छ, होइन।
जस्तै अब हजुरले पनि भनिहाल्नुभयो होइन, हामीले पहिलो खेलमा नेपालले इङ्ल्यान्डसँग खेलिराख्दाखेरि, बेलायतसँग खेलिराख्दाखेरि 4 रनको मात्रै हार बेहोर्नु परेको थियो। अब यो चाहिँ नेपालको अब यो सामाजिक सञ्जालमा हेर्नु पर्दाखेरि अब मन जित्यो होइन, खेल जितिएन भन्ने खालको कुराहरू पनि त्यही अनुसार आयो इङ्ल्यान्डसँगको 4 रनको हार पछाडि। त्यसमा चाहिँ अब हारभन्दा पनि 4 रनले नै विश्वकप विजेता दुई पटकसम्मको इङ्ल्यान्डलाई त्यसरी हराउनु भनेको चाहिँ निकै नै ठुलो उपलब्धि मानिएको पनि थियो खेल हार्नाले पनि। अब त्यही जुन कन्सिस्टेन्सीको कुरा आउँछ होइन, त्यसलाई चाहिँ अब इटलीसँगकोमा खेलमा जो चाहिँ हाम्रो वरीयता भन्दा पनि निकै नै तल रहेको होइन, इटलीसँग 10 विकेटको हार बेहोर्नु चाहिँ यतापट्टि इङ्ल्यान्डसँग खेल्नुको जुन चाहिँ हाम्रो स्ट्रेन्थ अनि त्यसपछि इटलीसँग खेल्नु परेको कमजोरी हो, त्यसलाई अलिकति हेर्नु पर्दाखेरि चाहिँ कुन रूपमा हेर्नु भएको छ, त्यसलाई कसरी चाहिँ त्यसरी हुन पुग्यो भनेर?
होइन, मैले त्यही भने, मैले अघि नै भने एउटा प्रश्न के छ भने नेपाली क्रिकेटसँग नेपालका दर्शकहरूको धेरै ठुलो अपेक्षा छ, होइन। यसपटक पनि वानखेडेमा के देखियो भने बम्बईको वानखेडेमा सम्भवतः इन्डियापछि नेपालका दर्शकहरू दोस्रो स्तरमा पुगे, जो के छ भने उनको सङ्ख्या अत्याधिक रह्यो। वानखेडेमा किन पुगे त भन्दाखेरि नेपाली टिमसँगको अपेक्षा न हो, नेपाली टिमप्रति विश्वास हो त्यो, होइन। त्यो विश्वासलाई के छ भन्दाखेरि कम्तीमा हाम्रा खेलाडीहरूले त्यो विश्वासलाई के छ भन्दाखेरि ओझेलमा राखे वा त्यो विश्वासलाई काम गर्न खोजेनन् भन्ने कुरा होइन, तर आफ्नो खेलका बारेमा रिभिजिट त गरिदिनु पऱ्यो। कमजोरी किन भयो त? ठिक छ, हामीले के छ भन्दाखेरि इटलीसँग हामीले 10 विकेटले हार्यौँ, ओके ठिक छ, क्रिकेटमा कहिले कहिले हारिन्छ। यसपटक पनि के छ भन्दाखेरि जिम्बाब्वेसँग अस्ट्रेलिया हार्यो, होइन। अस्ट्रेलिया के छ, अस्ट्रेलिया पनि सेकेन्ड राउन्डमा जान सकेन, सुपर एटमा जान सकेन, होइन। त्यो यो त के छ भन्दाखेरि अस्ट्रेलियाका लागि त अपवादको कुरा होला यो, होइन, कहिलेकाहीँ कुरा होला। तर नेपालका सन्दर्भमा त्यो कुरा फेरि रिपिट भयो। हामीले 10 विकेटले हामी इटलीसँग हार्यौँ र 9 विकेटले फेरि हामी के छ भन्दाखेरि तपाईँको वेस्ट इन्डिजसँग हार्यौँ। त्यो वेस्ट इन्डिजसँग हार्यौँ जुन वेस्ट इन्डिजसँग हामीले सिरिज जितेर आएका थियौँ, सिरिज जितेर आएका थियौँ। भनेको त लगातार दुईवटा गेममा के छ भन्दाखेरि हामी किन हार्यौँ? यो दुईवटा हारको मलाई लाग्छ यो दुईवटा जुन पराजय भयो, यो दुईवटा पराजयको मिहिन ढङ्गले विश्लेषण गर्नु पर्थ्यो होला, होइन। हामीले सोमपाल कामी जस्ता के छ भन्दाखेरि खेलाडीलाई दुईवटा गेममा हामीले बाहिर राख्यौँ, हामीले किन राखेका थियौँ? बसिर अहमदलाई हामीले बेन्चमै हामीले राखिदियौँ। सन्दीप जोरालाई बल्ल हामीले के छ भन्दाखेरि चौथो गेममा हामीले मात्रै लिएर आयौँ, होइन। भन्दाखेरि तपाईँको यो बेन्चमा राख्ने प्रक्रिया र तपाईँको यो प्लेइङ इलेभेनमा राख्ने प्रक्रियाका बारेमा त केही हामीले सोच्ने कि नसोच्ने, त्यसको प्रक्रिया गर्ने कि नगर्ने भन्ने खालको कुरा हो। एकातर्फ के छ भन्दाखेरि निरन्तर असफल भइरहेका खेलाडीहरूलाई पनि दुईवटा तिनवटा गेममा असफल भइसक्नु भएको छ साथीहरू, उहाँलाई फेरि के छ भन्दाखेरि कन्टिन्यू गर्ने कुरा पनि तपाईँको त्यसको पनि के तर्क त होला पक्कै पनि। मलाई लाग्छ यी के प्रश्नहरू हुन्, यी प्रश्नका आधारमा हामीले के छ भन्दाखेरि उत्तर खोज्नुपर्ने स्थिति हुनसक्छ। सबैले प्रशंसै गर्ला नेपाली टिमको, म पनि प्रशंसा गर्छु, म पनि के छ भने नेपाली टिमको अत्यन्त प्रशंसा गर्छु। क्याम्पस कालदेखि थोरै न थोरै अलिकति क्रिकेटप्रतिको रुचि छ, होइन। त्यो नाताले के छ भन्दाखेरि यदि म असन्तुष्ट छु भन्दाखेरि त्यो त नेपाली टिमप्रतिको मेरो विश्वासका कारणले नै हो, नेपाली टिमप्रतिको अपेक्षाका कारणले हो। र मलाई के लाग्छ भने मेरो टिम क्यापेबल छ, मेरो टिम सक्षम छ, मेरो टिमले सक्छ, होइन। तर सकिरहेको जब परिणाम हातमा नपार्दाखेरि चाहिँ तपाईँको अवस्था हुन्छ। यसपालि सबैले सोचेका थिए कि नेपाल सुपर एटमा जान सक्ने ठुलो सम्भावना छ, होइन। किनभने संजोगले बङ्गलादेश, अब नेपालका लागि संजोग थियो भन्छु म चाहिँ, बङ्गलादेश खेल्न आएन, बङ्गलादेशको साटो के छ भने स्कटल्यान्ड खेल्न आयो। स्कटल्यान्ड खेल्न आउँदाखेरि चाहिँ स्कटल्यान्ड र इटलीसँगको सम्बन्ध, स्कटल्यान्ड र इटलीसँगको विजय निकालेर हामी के छ भने अगाडि बढ्न सक्ने सम्भावना थियो। अर्को के छ भने हाम्रो लागि एउटा साइकोलोजिकल्ली हामी बोल्ड कहाँनिर थियो भन्दाखेरि चाहिँ वेस्ट इन्डिजलाई हामीले सिरिज हराएका थियौँ, होइन। त्यो पनि के छ भन्दाखेरि हाम्रो लागि पोजिटिभ कुरा थियो। भने यी कुराहरूका सन्दर्भमा चाहिँ हामीले अलिकति सोच्नु परेन कि गुलसनलाई तपाईँले गुलसन तपाईँको दुईवटा लगातार दुईवटा तिनवटा खेलमा तपाईँको त्यो ब्याटिङका क्रममा असफल भइरहेको व्यक्ति छ, होइन, ठिक छ।
उसलाई फेरि तपाईँले लिएर आउनु, उसको आफ्नो विशेषता होला, तर एक ओभर पनि बलिङ किन नगराएको होला उसलाई, मैले बुझेको छैन यो चाहिँ होइन। जबकि मलाई के लाग्छ भने वानखेडेको पिच सम्भवतः विल्सनका लागि के छ भन्दाखेरि बलिङ गर्न उपयुक्त थियो कि होइन, उसलाई के छ भने टेस्ट गराउनु पर्थ्यो कि एक दुई ओभर भए पनि उसलाई के छ भन्दाखेरि साइड चेन्ज गराउन भए पनि उसलाई गर्न आवश्यक थियो कि भन्ने मलाई लाग्दछ। के अलिकति के छ भने अलिकति व्यवस्थापकीय दृष्टिकोणले पनि हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ होइन। एउटा आरोप लागिरहेको छ, मलाई थाहा छैन होइन, तर के छ भन्दाखेरि यो म चाहन्छु आरोपमा मात्रै सीमित होस्। पहिलो गेम हामीले अत्यन्त राम्रो खेल्यौँ, पहिलो खेलिसकेपछि इङ्ल्यान्ड जस्तो टिमलाई त हामीले 4 रनले पराजित गऱ्यौँ, बाँकी त इटली नै हो भन्ने मानसिकता पो कतै डेभलप भयो कि होइन भनेको त्यो त नहोला भएको, किनभने खेलमा कुनै पनि के छ भने कुनै पनि पक्ष कमजोर, कुनै पनि पक्षलाई कमजोर मान्नु हुँदैन। यो कुरा हाम्रा साथीहरूलाई थाहा थिएन भन्ने कुरा चाहिँ होइन होइन। तर के छ भन्दाखेरि तर ठिक छ, पराजय पनि 1-2 विकेटले हुन्थ्यो, 10-10 विकेटको पराजय भनेको त के छ भने त्यो पनि इटलीसँग नेपालका लागि तपाईँको हामीले यसलाई सोच्नुपर्ने हुन्छ। त्यही राम्रो हामीले खेल्यौँ, हिजो राम्रो खेल्यौँ, हामीले इटलीलाई पराजित गरेको स्कटल्यान्डलाई हामीले हरायौँ 7 विकेटले होइन, सक्दा रहेछौँ नि त हामीले, नसकेको त होइन नि त। भनेपछि कतै न कतै अलिकति थप रणनीति बनाउन सकिएन कि, स्ट्राटेजीहरूमा कतै न कतै चुक्यौँ कि होइन, स्ट्राटेजी हामीले गर्नु पर्थ्यो कि बनाउनु पर्थ्यो कि। यो अर्को कुरा के देखिएको छ भन्दाखेरि नेपालको मिडल अर्डरमाथि विश्वास गर्न सकिएन, मिडल अर्डरमाथि विश्वास गर्न सकिएन होइन। तपाईँको ओपनर ब्याट्सम्यानहरूले यदि राम्रो गरेर गएछ भने हेर्नुहोस्, ओपनर ब्याट्सम्यानले राम्रो गरेको खेलमा हामीले जितेका छौँ हामीले होइन। इङ्ल्यान्डसँगको अवस्था पनि हेर्नुहोस् तपाईँ, स्कटल्यान्डसँगको अवस्था पनि हेर्नुहोस् होइन। बाँकी दुईवटा गेममा इटली र तपाईँको के छ भन्दाखेरि यो वेस्ट इन्डिजसँग खेलमा ओपनरहरू चलेन, ओपनर नचल्दाखेरि तल तपाईँको के छ भन्दाखेरि मिडल अर्डरका अथवा लो अर्डरका जुन छन् ब्याट्सम्यानहरू उनीहरू चल्नु पर्थ्यो, कोही पनि चलेन नि, नचल्नु संजोग हो त। नेपालको एउटा कुरा के छ भन्दाखेरि एक दुईवटा विकेट झर्न थालिसकेपछि त्यो विकेट के छ भने वारावारी त्यो झर्न थाल्छ। भनेको के छ, ऊ त आउट भयो, म आउट हुँदा के बिग्रिन्छ र भन्ने मान्यता पो हो कि होइन, फलानु त आउट भयो, म आउट भयो भने के बिग्रिन्छ भन्ने पनि दृष्टिकोण हो कि यो दृष्टिकोण नहोला, नहोस् भन्छु म चाहिँ। तर एउटा नेपाली क्रिकेटप्रति माया भएको व्यक्ति हुँ म, नेपाली क्रिकेटप्रति मेरो धेरै अपेक्षाहरू छन्। त्यसले गर्दाखेरि म जस्ता मान्छेको दृष्टिकोणबाट पनि नेपाली क्रिकेट को व्यवस्थापन पक्ष चाहिँ अवगत हुनुपर्छ भन्ने मेरो धारणा हो।
जस्तै अब खेल क्षेत्र हो, खेलमा अब खेलकुदमा जहिले हार जित भइन्छ भन्ने कुरा, अब नेपालको कुरा गर्नुपर्दाखेरि धेरैवटा खेलहरू जुनमा चाहिँ खेलेर परिणाम ल्याउने बेलासम्म आइराख्दाखेरि चाहिँ जहिले पनि अब परिणाम ल्याइँदैन भन्ने खालको आरोप पनि खेप्नु परेको अवस्था छ। अब यो इटलीसँगको खेल पछाडि नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लले पनि नेपाली खेलाडीहरू चाहिँ सोसल मिडियामा यो सामाजिक सञ्जालमा को बढी लत छ त्यही कारण पनि देखाउनु भएको छ, विभिन्न व्यवस्थापकीय कमजोरीको कारण पनि देखाउनु भएको छ। अलिकति यो सामाजिक सञ्जालसँग जुन प्रयोगको कुरा आउँछ, खेलाडीहरूको कुरा आउँछ, जुन आरोप लागेको छ, उहाँले पनि भन्नुभएको छ होइन, प्रशिक्षकले त्यसरी भनिराख्दाखेरिको हजुरको धारणा चाहिँ यसमा के छ?
होइन, मैले अघि नै भने तपाईँलाई, मलाई के छ भने नेपाली क्रिकेट टोलीप्रति, नेपाली क्रिकेट टिमप्रति मलाई शङ्का छँदै छैन। नेपाली क्रिकेट टिम आजको विश्वमा अत्यन्त सशक्त छ र त विश्वकपमा सहभागी हुन सक्यो लगातार दुई पटक होइन, यसमा कुनै पनि दुईमत छैन होइन। हाम्रो के छ भने तर कुरा के छ भन्दाखेरि जुन खालको स्ट्रेन्थ हो नेपाली टिमको, त्यसले कहिलेकाहीँ के छ भन्दाखेरि हामी परिणामलाई अनुवाद गर्न चुक्छौँ भन्ने कुरा हो। जहाँसम्म अब स्टुअर्ट लले भनेको कुरा छ त्यसमा मेरो के छ भने म त्यसमा धेरै बढी टिप्पणी गर्न चाहन्न। उहाँले पनि त यो कुरा त किन पब्लिकली गर्न सक्नु, उहाँले पब्लिकली किन त्यो गर्न किन जरुरी थियो त? उहाँले त आफूमाथि दोष लिनु भएन। अब यो सम्पूर्ण अवस्थामा प्रमुख प्रशिक्षकले सामाजिक सञ्जालका लतमा खेलाडीहरू परे, त्यसैले यस्तो परिणाम आयो भनेर आफ्नो जिम्मेवारीबाट पन्छिन उपयुक्त हुन्छ कि हुँदैन? उहाँ पनि अलिकति जिम्मेवारीबाट पन्छिन खोज्नुभयो। उहाँ त प्रमुख प्रशिक्षक हो नि, चिफ कोच हो नि, खेलाडीहरूले त उहाँको कन्ट्रोलमा हुन्छ नि त, खेलाडीहरूको व्यवस्थापन त उहाँले गर्ने हो नि, खेलाडीहरूलाई अनुशासित उहाँले बनाउने होला हो नि त होइन। त्यो गर्दा कि त उहाँले भन्नु पऱ्यो नेपाली खेलाडीले मेरो कुरा मान्दै मानेनन्, मैले त सामाजिक सञ्जालमा त्यति सक्रिय नहौ भनेर मैले पटक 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 मैले भनेको थिएँ, तर उहाँले मान्नु भएन। यो चाहिँ के छ भने मलाई यो कुरामा म कन्भिन्स छैन होइन? के के छ भने प्रमुख प्रशिक्षकले सामाजिक सञ्जाललाई दोष लगाएर सामाजिक सञ्जालको कुरा देखाएर नेपाली खेलाडीले जुन दोष लगाउनु भएको छ, यो कुरासँग म सहमत छैन म चाहिँ, होइन? त्यसो भए त मैले मेरो प्रश्न के हो भने उहाँको भूमिका के त? उहाँले आफूले चाहिँ के गर्नुभयो त? किन रोक्नु भएन त? जब उहाँलाई थाहा थियो नेपाली खेलाडीहरू सामाजिक सञ्जालमा लागेका छन्, सामाजिक सञ्जालमा लागेका कारणले गर्दाखेरि उहाँहरू त्यो नेपाली खेलाडीहरू अलिकति के छ भन्दाखेरि यो विभिन्न विभिन्न खालका के छ भन्दाखेरि दबाबबाट के छ भने उहाँहरू गुज्रिरहनु भएको छ, होइन?
उहाँहरूको ध्यान पुरै।
उहाँहरूको के छ भने ध्यान अन्यत्र पुगेको छ भन्ने कुरा के छ भन्दाखेरि यदि उहाँलाई थाहा थियो भने उहाँले रोक्नु पर्थ्यो समयमा, त्यो कुरा उहाँले पब्लिकली भन्ने होइन होला नि त भन्ने कुरा हो एक। दोस्रो कुरा, यदि स्टुअर्ट लको कुरा सत्यता नै हो भनेदेखि त नेपाली टिमले सोच्नु पर्यो। यदि स्टुअर्ट लको कुरा नेपाली खेलाडीले पनि भन्नु पर्यो कुरा। अब म चाहन्छु कि नेपाली खेलाडी अथवा नेपाली टिम व्यवस्थापकले स्टुअर्ट लको कुरामा स्पष्टीकरण दियोस्। म त्यो चाहन्छु कि साँच्चै स्टुअर्ट लले भने जस्तै नेपाली खेलाडीहरू साँच्चै सामाजिक सञ्जालमा लागेर उनले प्रेसर क्रिएट गरेका हुन् त आफूमाथि, र त्यही प्रेसर क्रिएट भएको कारणले गर्दाखेरि दुईवटा गेम पराजित भएको हो त, होइन? त्यो त होइन। मलाई के लाग्छ भने त्यो अवस्था होइन, त्यो अवस्था होइन। त्यसलाई के छ भन्दाखेरि मलाई कुन रूपमा लिन्छु भन्दाखेरि प्रमुख सचिवले के कुरा भन्नुपर्ने थियो, उहाँले के कुरा भन्नुभयो र आफू के छ भन्दाखेरि आफू जिम्मेवारीबाट पन्छिन खोजेको हो कि जस्तो मलाई लागेको छ व्यक्तिगत रूपमा। एउटा पाटो अघि मैले दोस्रो पाटो के छ, यदि साँच्चै हो भन्दाखेरि त हाम्रो नेपाली क्रिकेट टिमको व्यवस्थापन पक्षले चाहिँ यसका बारेमा गम्भीर हुनु पर्यो। यदि साँच्चै यो कुरा हो भनेदेखि त गम्भीर हुनु पर्यो, होइन? कम्तीमा के छ भन्दाखेरि खेलको बेलामा, खेलको अवधिको बेलामा सामाजिक सञ्जालबाट मुक्त हुने रणनीति बनाउनु पर्यो। यदि यो कारण हो भने, यदि यो कारण आइडेन्टिफाई कारण हो भने, र सामाजिक सञ्जालमा इङ्गेज हुने कुरा आइडेन्टिफाई कारण हो भनेदेखि त प्रब्लम त आइडेन्टिफाई भयो नि त। समस्या कहाँनिर हो भन्दाखेरि चाहिँ जब समस्याको पहिचान हुँदैन अनि समाधान गर्न गाह्रो हुन्छ, तर समस्याको पहिचान भइसकेको छ भनेदेखि त समाधान गर्न गाह्रो भएन नि, होइन? यदि स्टुअर्ट लले तपाईँको समस्या प्रेसक्राइब गर्नुभएको छ भनेदेखि त समाधान गर्नु पऱ्यो अब, होइन? अब त सामाजिक हाम्रा खेलाडीहरूलाई यो खेल प्रतियोगिता यस्ता ठुला प्रतियोगिता भइरहेको बेलामा चाहिँ सामाजिक सञ्जालबाट अलग हुने रणनीति बनाउनु पऱ्यो नि त, कुनै तरिकाले त्यो मेकानिजम डेभलप गर्नुपर्ने होला नि त, होइन? दोस्रो कुरा। तेस्रो कुरा, आरोप लाग्यो त, आरोप लाग्यो, अनि नेपाली खेलाडीले के भन्नुहुन्छ? यदि हो भनेदेखि त उहाँले करेक्सन गर्नु पऱ्यो, यदि हो भने उहाँले करेक्सन गर्नु पऱ्यो। र यदि यो ह्याबिट हो भने यो ह्याबिटबाट मुक्त हुने कुरातर्फ जानु पर्यो, होइन? होइन भनेदेखि उहाँहरूले पनि बोल्न सक्नु पर्यो, भन्न सक्नु पर्यो, होइन? किनभने यो कस्तो ठुलो आरोप हो भन्दाखेरि उहाँहरूको योग्यतामाथि क्षमतामाथि लागेको ठुलो प्रश्न हो। हाम्रा खेलाडी राम्रा त राम्रा छन्, अत्यन्त राम्रा छन्, सक्षम छन्, सशक्त छन्, तर गर्नु के सामाजिक सञ्जालमा झुन्डिया झुन्डिया गर्छन् अनि खेल्न सक्दैनन् भन्ने कुरा हो नि यो त, होइन? यसको जवाब चाहिँ हाम्रो के छ भन्दाखेरि सम्बन्धित पक्षले दिनुपर्छ त म भन्दैन, तर यसको वास्तविकताको पहिचान गरेर समाधानतर्फ चाहिँ गर्नुपर्छ। सामाजिक सञ्जाल प्रत्येक अवस्थामा नराम्रो मात्र होइन होला नि त। सामाजिक सञ्जालबाट त फिडब्याक पनि पाइन्छ नि, सामाजिक सञ्जालबाट त फिडब्याक पनि पाइन्छ। म पनि सामाजिक सञ्जालमा आइरहेको, म पनि सामाजिक सञ्जालमा छु। अहिले नेपाली क्रिकेटका बारेमा चाहिँ अत्यन्त राम्रो सुझावहरू छन् नेपाली सामाजिक सञ्जालमा, अत्यन्त राम्रो कुराहरू छ। तपाईँसँग डेथ ओभरको कुनै प्लान छैन। डेथ ओभरको को हो तपाईँको डेथ ओभर स्पेसलिस्ट को हाम्रो नेपाली टिमको? हिजो नन्दन यादवलाई खेलाउनु भयो, त्यो डेथ ओभरमा बलिङ, त्यो डेथ ओभरमा बलिङ गराइयो। त्योभन्दा पहिलाको डेथ ओभरको सन्दर्भमा हाम्रो प्लानिङ के छ त? हाम्रो कुन पिचमा कसलाई डेथ ओभरमा कतिजना छन् हामीसँग डेथ ओभरका लागि उपयुक्त खेलाडी, हामीसँग उपयुक्त बलर, होइन? त्यो त हामीले त रणनीति त ल्याउनु पऱ्यो नि त, होइन? ब्याटिङ अर्डर, त्यो ब्याटिङ अर्डरको बारेमा हामीले के छ भन्दाखेरि रिथिङ्क गर्ने कि नगर्ने?
अब हामी चाहिँ यो 12 वर्षपछिको एउटा जितमा मात्रै खुसी हुने कि अनि जति चाहिँ समर्थकहरू छन् नेपाली क्रिकेटका होइन, उहाँहरूको मन मात्रै जित्ने या विभिन्न आरोप पनि आएको छ अहिले, मन मात्रै जितिराख्ने कि जित पनि अगाडि ल्याउने हो उपहार भने जस्तो होइन। अब त्यो कुरामा चाहिँ अनि अब सामाजिक सञ्जालबाट जुन सामाजिक सञ्जालमा पाएको वाहवाही अनि त्यसपछि खेलमा नदेखिएको प्रदर्शन, अझ भन्नुपर्दाखेरि चाहिँ बलियो पक्ष हुँदा हुँदै पनि नजितेको खेलहरू पनि भनिएको छ होइन। यो विभिन्न भइराख्दाखेरि चाहिँ नेपाली समर्थकलाई दिन सक्ने यति मात्रै हो भन्ने कुराहरू हो कि मन मात्रै जितिराख्ने या जित पनि ल्याउने हो कुनै दिन भन्ने कुरा। हुन त हिजो मात्रै पनि स्कटल्यान्डसँग जित त्यो उपहारै भन्नुभयो होइन, 12 वर्षपछि उपहारै स्वरूप लियौँ हामी। अब कसरी चाहिँ अगाडि बढ्न सक्छ त नेपाली क्रिकेट भनेर विभिन्न आरोप बीच विभिन्न यत्रो ठुलो समर्थन भइरहेकै अवस्थामा कसरी चाहिँ अगाडि बढ्न सक्छ, अबको लक्ष्य चाहिँ कसरी चाहिँ अगाडि लिएर जान सक्छ बलियो रूपमा भन्ने कुराहरू पनि त होला।
होइन, मैले अघि पनि भने होइन, नेपाली टिम सशक्त छ, नेपाली टिम सक्षम छ, नेपाली टिम योग्य छ, नेपाली टिम सङ्घर्षशील छ होइन। अहिले सम्पूर्ण विश्वले के छ भन्दाखेरि नेपाली टिमको वाहवाही गरिरहेको छ र नेपाली मात्रै र तर नेपाली टिमको पछिल्लो प्रदर्शनका बारेमा नेपालीको मनमा मात्रै प्रश्न छैन। नेपाली खेलाडीप्रति विश्वले राखेको जुन चासो छ, सम्पूर्ण ती चासो राख्ने व्यक्तिहरूको पनि मनमा प्रश्न छ होइन। हाम्रो कन्सिस्टेन्सीमा हामी कहाँनिर लुज गरिरहेका छौँ त हामी होइन? नसक्ने होइन नि, दुःख कहाँ लाग्छ? दुःख कहाँ लाग्छ भन्दाखेरि जब अपेक्षा पुरा हुँदैन तब दुःख लाग्ने हो नि होइन। अपेक्षा कहाँ गरिन्छ भन्दाखेरि जहाँ विश्वास हुन्छ त्यहाँ अपेक्षा गरिन्छ होइन। भनेपछि नेपाली क्रिकेट टिमसँग हामीले यो सम्पूर्ण क्रिकेटका समर्थकहरूले राखेको विश्वास के हो भन्दाखेरि नेपाली क्रिकेट टिमले सक्छ, गर्छ, राम्रो गर्छ, राम्रो प्रदर्शन गर्छ होइन। त्यसले गर्दाखेरि हाम्रो दुःख लागेको। यसको अर्थ नेपाली क्रिकेट टिमको खेल शैलीमा त प्रश्न उठाएको छैन, कसैले पनि उठाएको छैन होइन। हाम्रा मैले अघि नै भने के स्ट्राटेजीहरूमा समस्या छन्, हामी फिनिसिङमा चुकिरहेका छौँ, हामी फिनिसिङमा चुकिरहेका छौँ। अस्ति इङ्ल्यान्डसँगको गेममा हेर्ने भन्दाखेरि त हामीले जितिसकेका थियौँ त हामीले त। म टेलिभिजन हेर्दै थिएँ, प्रेडिक्टरले त एकपटक त नेपाली टोलीले जित्यो भनिसकेको थियो त होइन। प्रेडिक्सनको जुन अनुपात थियो तपाईँको त्यो नेपालको पक्षमा धेरै आइसकेको थियो होइन। हामी चार रनले हारेका छौँ, कसरी हार्यौँ? विकेट हुँदा हुँदै हारेका छौँ नि हामी त होइन। भनेपछि के हो भन्दाखेरि तपाईँको के छ भने त्यहाँ कतै न कतै हाम्रो फिनिसिङ टचमा के छ भन्दाखेरि त्यहाँ केही समस्या भयो होइन। हामीलाई कसले विश्लेषण, हामीलाई कसले बलिङ गर्दैछ, त्यो बलिङका सन्दर्भमा के छ भन्दाखेरि हामीले विश्लेषण गर्न सकेनौँ कि हाम्रो अलिकति स्ट्राटेजीमा रिभाइज गर्नुपर्छ, नम्बर 1। नम्बर 2 तपाईँको फिनिसिङका तर्फ चाहिँ सोच्नुपर्छ, डेथ ओभरका बारेमा पनि सोच्नुपर्छ, ब्याटिङ अर्डरका बारेमा पनि हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ। र मलाई थाहा छैन, पक्कै पक्कै पनि भयो होला, तर टिम व्यवस्थापन र खेलाडीहरूका बिचमा राम्रो समन्वय पनि हुनु जरुरी छ जस्तो लाग्छ मलाई। मलाई लाग्छ यी कुरा अर्को अभ्यास त निरन्तर अभ्यास चाहिन्छ नै। अब पनि नेपाली खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा हामीलाई अभ्यास पुगेन, हाम्रो एक्सपोजर भएन भन्न सक्ने अवस्था छ कि छैन होइन। नेपाली पछिल्लो यो क्वालिफाई म्याचको कुराकानी गर्दाखेरि त क्वालिफाईसम्म हुँदासम्म त नेपाली टिमले त धेरै ठाउँमा एक्सपोजर पाइसकेको अवस्था पनि छ होइन। त्यसले अरू देशसँग तुलना त म गर्दैन, गर्नु त हुँदैन, तर अफगानिस्तानको कुरा गर्दा अफगानिस्तान र अफगानिस्तान अहिले नेपालमै खेल्न आएको थियो तपाईँको होइन, हामीले उसलाई पराजित गरेका थियौँ। बङ्गलादेशलाई हामीले पराजित गरेका छौँ होइन। भनेपछि उनीहरूको खेलको स्तर, राम्रो खेलको स्तर चाहिँ अब पनि हामीले के छ भन्दाखेरि एक्सपोजर भएन होइन भने एउटा कुरा एकदम एकदम के छ भन्दाखेरि निर्मम भएर एउटा समीक्षा के गर्नु पऱ्यो भन्दाखेरि वास्तवमा नेपाली टिमको समस्या के हो त, समस्या खासमा समस्या के हो त होइन। उहाँको जीवनवृत्तिको समस्या हो कि, उहाँको दिगोपनाको समस्या हो कि, उहाँले प्राप्त गर्ने सेवा सुविधाको समस्या हो कि होइन, उहाँको के छ भने त्यो तपाईँको यो खेल जीवन अघि पछिको सुनिश्चितताको कुरा हो कि, यी सबै कुरा के छ भने त्यहाँनिर जोडिन्छन् होइन। हामीले तपाईँको आन्तरिक रूपमा देशभित्र अभ्यास गर्ने थलोहरू विकास गर्न सक्नु पर्यो। एउटा किर्तिपुर स्टेडियम मात्रै के छ भन्दाखेरि गरेर भएन, अब बाहिर पनि खेलहरू हुनु पर्यो, नयाँ खेलाडीहरू पनि लिएर आउनु पर्यो होइन। तपाईँले हेर्नुहोस् पछिल्लो 10 वर्षको नेपाली क्रिकेट टिम हेर्नुभयो भने करिब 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 उही नामहरू के छ भन्दाखेरि अधिकांश जसो के छ भने उही नामहरू हुनुहुन्छ। हामीले त्यसमा पनि ध्यान दिन आवश्यक छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। प्रतियोगिताहरू बढीभन्दा बढी हुनु पर्यो, काठमाडौँभन्दा बाहिर पनि प्रतियोगिता हुनु पर्यो। किन जरुरी छ भन्दाखेरि हामी एउटा मलाई के लाग्छ भन्दाखेरि नेपाली क्रिकेट टिमहरू चाहिँ टियु ग्राउन्डमा खेल्न अभ्यस्त भएका छन् के होइन। भनेपछि यो देशभित्रै हामीले थुप्रै ठाउँमा गेम खेल्यौँ भने, क्रिकेट खेल्यौँ भने के छ भन्दाखेरि चाहिँ यो ग्राउन्डको विविधतासँग हामी साक्षात्कार गर्ने अवसर पाउँछौँ होइन? हामी विविध ग्राउन्डमा हाम्रो के छ भने खेल्ने अवस्थाको विकास हुन्छ, विविध पिचमा खेल्ने कुराको विकास हुन्छ, होइन? हामीले क्रिकेट, हामीले यो के छ भन्दाखेरि टियु ग्राउन्डमा खेल्दै गरेको पिचसँग त हामी अभ्यस्त भइसकेका छौँ सबै, होइन? मान्छे अरू ठाउँमा गएको छ भन्दाखेरि चाहिँ फरक इन्भाइरोमेन्ट हुन्छ, फरक पिच हुन्छ, फरक क्राउड हुन्छ, फरक ग्राउन्ड हुन्छ। त्यसले गर्दाखेरि नेपालभित्रै काठमाडौँभन्दा बाहिर पनि के छ भन्दाखेरि अब क्रिकेट प्रतियोगिताहरू सुरु गर्नुपर्छ, छन् पूर्वाधारहरू बनिसकेको छ।
भनेपछि यो विभिन्न समस्याहरू बीच अब व्यवस्थापनको कुरा, खेलाडीहरूको आफ्नै व्यक्तिगत कुरा, त्यो सम्पूर्ण समस्यालाई केलाएर सूक्ष्म रूपमा हजुरले भने जस्तो रिसर्चै गर्नु पर्यो पनि त अगाडि लानुपर्छ, त्यसलाई कसरी समाधान गर्नुपर्ने कुराहरू पनि आयो। यी सम्पूर्ण हुँदाहुँदै समस्या हुँदाहुँदै पनि जति पनि खेलेर चाहिँ उहाँहरूले परिणाम ल्याउनु भएको छ त्यसलाई पनि अलि सन्तुष्टिको रूपमा हेर्न सकिने भन्ने कुराहरू पनि आउला। तर अलिकति जुन चाहिँ लक्ष्य छ हाम्रो विश्वकपमा सुपर एटमा जान सक्ने सम्भावना अनि फेरि अर्को टेस्ट राष्ट्र बनाउन सकिने एसोसिएटबाट होइन, त्यो कुराहरू भइराख्दाखेरि चाहिँ अब यी लक्ष्यहरू चाहिँ हामीले कहिले चाहिँ अब पुरा गर्न सक्छौँ, त्यसको लागि चाहिँ ल्याउनु पर्ने आधारशिलाहरू, त्यसको लागि चाहिँ गर्नुपर्ने तयारीहरू चाहिँ अझै पनि नेपालले के के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, एउटा कुरा, एउटा खेलकुद हो, खेल हो, हारजित हुन्छ।
अन्त्यमा चाहिँ मेरो प्रश्न।
इन्डिया पनि हारेको छ नि त, पाकिस्तान पनि हारेको छ, अस्ट्रेलिया पनि तपाईँको बाहिर गयो यसपटक नै। त्यो खेल जितमा हामीले प्राप्त हुने परिणामका सन्दर्भमा तयार भएर बस्नुपर्छ। नेपाली क्रिकेट टिम कमजोर छ, नेपाली क्रिकेट टिमले सकेन भन्ने प्रश्नै होइन। नेपाली क्रिकेट टिम त गजब छ भन्छु म। मैले एउटा अघि तपाईँलाई अघि मैले एउटा कुरा सङ्केत गरेँ, समन्वय कतै पुगिरहेको छैन कि, समन्वय कतै भइरहेको छैन कि, होइन? त्यो समन्वयका सन्दर्भमा चाहिँ पुनर्विचार गर्नुपर्दछ, होइन? हाम्रो के छ भन्दाखेरि यो प्रत्येक खेलाडीको के छ भन्दाखेरि प्रोफाइलको अध्ययन गर्ने परम्परा चाहिँ विकास गरिनु पर्दछ भन्ने जस्तो मलाई लाग्दछ, होइन? गर्दाखेरि नेपाली क्रिकेटप्रति को मलाई सोध्नुहुन्छ भने व्यक्तिगत रूपमा नेपाली क्रिकेट टिमसँगको गुनासो भन्दा पनि नेपाली क्रिकेटका अफिसियलहरूले पनि सोच्नु पर्यो, अफिसियलहरूले पनि सोच्नु पर्यो भन्ने कुरा हो। उहाँहरूले रिसर्च गर्नु पर्यो। उहाँहरूले के छ भन्दाखेरि अघि मैले फिल्डको कुरा गरेँ, किन काठमाडौँ मात्रै केन्द्रित हुने, बाहिरको फिल्ड डेभलपमेन्टका लागि किन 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 कि त्यो किन प्रयास नगरेको होला, राम्रो किन त्यो राम्रो प्रयास किन भएन होला जस्तो मलाई कहिलेकाहीँ मनमा प्रश्न जन्मिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ नेपाली क्रिकेट टिमले के अरे के छ भन्दाखेरि यो इटली र वेस्ट इन्डिजसँग हार्यो, सम्पूर्ण जहाज डुब्यो भन्ने कुरा होइन, त्यो कुरा हुँदै होइन, होइन? कुरा के छ भन्दाखेरि यो अवस्था आउनमा के नेपाली क्रिकेट त्यो फिल्डमा खेल्ने खेलाडी मात्रै दोषी छन् त, ब्याटिङ र बलर मात्रै दोषी छन् त, त्यो फिल्डिङका मान्छे मात्रै दोषी छन् त, कि योसँग जोडिएका अन्य पक्ष पनि दोषी छन्, अन्य पक्ष पनि जिम्मेवार छन्, त्यसको खोजनीति हुनुपर्छ।